पञ्चायतमा चाहिँ हाम्रो 17 गते म्याच छ। सबै बेलबारीको एक मात्र हिरो शिवे दादा, त्यो मास्क।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
नयाँ बुट, यो चाहिँ ट्रेनिङमै म हुनु पऱ्यो भनेर चाहिँ प्रायः जस्तो म पुमा र एडिडासको लाउँछु। म्यानेजर कोचहरू दुवैजना यहाँ हुनुहुन्छ।
होला, सिसौलीलाई सपोर्ट गर्ने सबैजना गइदिनु होला।
यस्तो भयो, अनि त्यही भएर चाहिँ फेरि भेसलिन लाउँछु है त। तपाईँहरू पनि सबै ट्रेनिङ गरिसकेर चाहिँ हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ अलिकति साथीभाइहरूसँग चाहिँ टिमको म्यानेजमेन्ट गर्दैछौँ, प्लेयरहरूको को को खेल्ने को को नखेल्ने भनेर चाहिँ। अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। ल त यहाँबाट चाहिँ म जान्छु है त अब केटाहरूलाई भेट्नु। सिसिली एफसीबाट चाहिँ पार्टिसिपेन्ट भएर चाहिँ म पनि खेल्नु गइरहेको छु। अनि हाम्रो तीर्थ बस्नेतको गाउँमा चाहिँ यही 13 गतेदेखि म्याच हुन आँटेको छ नि त। अनि सिसौलीलाई इन्भाइट गरेको छ, त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँ गएर बसेर चाहिँ टिमहरू सानो सल्लाह चाहिँ गर्नु गइरहेको छ है त। यहाँबाट हिँड्न आँटेको छ है त। ल हामी चाहिँ यहाँ पञ्चायतको टिम चाहिँ यसरी बनाउँदैछौँ यहाँ चाहिँ क्याफेमा बसेर। अनि सबैजना चाहिँ टिमहरू चाहिँ लगभग लगभग हाम्रो हुँदैछ। अनि अब त्यही हो, अब पञ्चायतमा चाहिँ हाम्रो 17 गते म्याच छ। सबैजना आएर हामीलाई सपोर्ट गरिदिनु होला। यो सिसौली एफसीलाई चाहिँ 17 गते म्याच छ, अहिले नै भनिरहेको। हाम्रो टिम म्यानेजर यहाँ हुनुहुन्छ, कोचहरू यहाँ हाम्रो। अनि बेलबारीको एक मात्र हिरो शिवे दादा, त्यो मास्क त्यो खोलिदिनु न हल्का, त्यो परिचय दिनु न हल्का तपाईँको अलिकति। त्यही पनि त हाम्रो शिवे भाइ बेलबारीका अब राम्रो एकदम युवा नेता, भलाद्मी तरिकाले चाहिँ आगामी दिनहरूमा पनि राम्रो राम्रो कामहरू कार्यहरू गर्नुहोस् भन्दै ल त। सिसौली एफसीको सल्लाहकार अनि सिसौली एफसीको हाम्रो म्यानेजर हुनुहुन्छ, म्यानेजर कोचहरू दुवैजना यहाँ हुनुहुन्छ। ल अलिकति यहाँ अलिकति भनिदिनु पऱ्यो यो हाम्रो 17 गते म्याचको लागि चाहिँ।
कोच साहब भन्नु न।
ल पहिला म्यानेजरले भन्नु होला के छ कसो छ भनेर।
सबैजना आइदिनु होला, खेलको शोभा बढाइदिनु होला। सबैजना गेम हेर्न आइदिनु होला, सिसौलीलाई सपोर्ट गर्ने सबैजना गइदिनु होला।
सम्पूर्ण बेलबारीवासी
चाहिँ अब हामी निमन्त्रणा गर्दछौँ।
चुलुन। ल हाम्रो म्याच कति गते त्यो पनि भनिदिनु न।
17 गतेदेखि छ, 17 गते तालतलैयासँग चाहिँ हाम्रो फर्स्ट गेम भएको हुनाले।
तालतलैया र न्यु स्टारमा।
ए।
तालतलैया र न्यु स्टारमा चाहिँ जो जिते पनि हाम्रो सिसौली एफसीसँग चाहिँ 17 गते म्याच छ। सम्पूर्ण बेलबारीवासीहरू चाहिँ हेर्नु आइदिनु अनुरोध गर्छु है त। हाम्रो चाहिँ सबै कुराहरू प्लेयरहरूको चाहिँ इस्टिमेट गरेर को को खेल्ने को को नखेल्ने चाहिँ यहाँ नाम लिस्ट लेखिसकेको छौँ। अनि त्यही हो, अब 17 गते भेटौँ होला। अनि अब चाहिँ ठिक्क ट्रेनिङ जाने बेला पनि भयो क्या। अनि यहाँ चाहिँ अब गफसफ गरियो पञ्चायतको गेमको लागि। त्यही हो, यहाँबाट चाहिँ अब ट्रेनिङमा जाँदैछु है त म केही समय पछाडि घर गएर। म चाहिँ घर पनि आइसकेको छु। अनि अब अहिले चाहिँ ठ्याक्कै 1:30 बजेको छ क्या। अनि अब बिस्तारै फ्रेस भएर रेडी भएर फेरि ब्याक टु ट्रेनिङ हुन्छु। के कस्तो लाग्छ, मेरो कमी कमजोरीहरू चाहिँ तपाईँहरूले भनिदिनु होला। आगामी दिनहरूमा चाहिँ अलिक राम्रो तरिकाले बनाउने छु। अनि आज चाहिँ ट्रेनिङमा चाहिँ म चाहिँ नयाँ बुट लाउनु गइरहेको छु त। नयाँ बुट यो चाहिँ ट्रेनिङमा म प्रायः जस्तो नाइकको लाउँदिनँ कि, यो मैले पहिल्यै किनेको लगभग 1 वर्ष हुन आँटिसक्यो होला। अनि आज चाहिँ यो ट्रेनिङमा लगाउनु पऱ्यो, यसलाई खोल्नु पऱ्यो भनेर चाहिँ प्रायः जस्तो म पुमा र एडिडासको लाउँछु, नाइकको चाहिँ कमै लाउँछु क्या। अनि त्यही हो, आज ट्रेनिङमा चाहिँ नाइक बुट लगाएर चाहिँ अलिअलि यसलाई चाहिँ नयाँ बुट हो नि त, यसलाई चाहिँ खोल्नु गइरहेको छु है त। कम्फर्टेबल बनाउनको लागि यो लाउँछु है त म आज ट्रेनिङमा। ल सदा जस्तै हाम्रो चाहिँ सबैजना भाइहरू हामी म सबै कुदिसकेको छौँ।
अनि त्यही हो, कुदेर चाहिँ अलिकति मेरो चाहिँ आज नयाँ जुत्ता भएको कारणले गर्दाखेरि चाहिँ अलिकति खुट्टा पिल्सेको छ। त्यही भएर चाहिँ अलिकति यहाँ लगाउने चाहिँ भेसलिन लगाएको थिएँ। अब फेरि अलिकति भेसलिन लगाउनु पऱ्यो क्या, खुट्टा अलिकति फुल्ले जस्तो भयो क्या। अनि त्यही भएर यहाँनिर यस्तो भयो। अनि त्यही भएर चाहिँ फेरि भेसलिन लगाउँछु है त। ल, ग्राउन्ड पनि आइसकेको अवस्था। ल, हेर्नु सक्नुहुन्छ, हाम्रो बेल्लारी फुटबलको चाहिँ ट्रेनिङ हामी चाहिँ यसरी स्टार्ट गर्दैछौँ बलमा, यसरी हुन्छ। अनि त्यही हो, तपाईँहरू पनि आफ्नो ठाउँबाट चाहिँ अलिकति सबै थोकको ट्रेनिङ गर्नु होला है भन्न चाहन्छु यहीँदेखि यो भ्लगबाट। तपाईँहरू बलसँग गर्नुहोला, कोनसँग गर्नुहोला, सबै कुराहरू फुटबलमा चाहिन्छ। त्यही भएर चाहिँ पालै पाली गर्दै, जस्तै आज स्पिडको भयो भने भोलि बलसँग गर्ने, पर्सि सबै थोक इन्डिभिजुअल फाल्टै फाल्टै तरिकाको चाहिँ गर्नु पऱ्यो है तपाईँहरूले चाहिँ। त्यही हो। अनि मेरो भ्लग को कोले हेर्नुहुन्छ, हामीले बेल्लारी फुटबलले गरेको ट्रेनिङ तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ है त। मेरो भ्लगबाट हेरेर अलिकति राम्रो तरिकाले यसरी हाम्रो भाइहरूले गरिरहेको देख्नुभएको होला। तपाईँहरू पनि यसरी चाहिँ गर्नुहोस् भन्न चाहन्छु है त। म सबैजनालाई अनुरोध गर्छु, रेगुलर गर्नुहोस्। त्यही हो, टाइम लाग्छ सक्सेस पाउनको लागि चाहिँ। यसरी सबैजना हाम्रो यङ बेल्लारी फुटबलका अपकमिङ स्टारहरू, अब आउने जेनेरेसनको केटाहरू भाइहरू चाहिँ उहाँहरू नै हो। उहाँहरू चाहिँ यसरी बलमा आज ट्रेनिङ गर्नुहुँदैछ। भोलि चाहिँ अर्कै ट्रेनिङ हुन्छ। पालै पाली यसरी यसरी बलमा लगो, यसो गरो यसरी, अनि तपाईँहरूले फेरि रोटेट गर्दै घुमाएर चाहिँ तल ल्याएर अनि फेरि यहाँ स्टार्ट गर्नुपर्छ है त। तपाईँहरू पनि आजदेखि चाहिँ आफ्नो ग्राउन्डमा चाहिँ भविष्यको आजदेखि चाहिँ तपाईँहरू पनि आफ्नो ग्राउन्डमा मजाले तरिकाले ट्रेनिङ गर्नुहोला। आउने दिनहरूमा चाहिँ राम्रो हुनको लागि चाहिँ आफ्नै ग्राउन्डमा चाहिँ अलिकति हार्डवर्क गर्नु पऱ्यो क्या। त्यो अलिकति मात्रै गरेर हुँदैन, जति हार्डवर्क गर्नुभयो त्यति नै तपाईँलाई चाहिँ राम्रो हुन्छ है त। तर हार्डवर्क गर्ने बित्तिकै चाहिँ सक्सेस चाहिँ पाइँदैन, त्यसको लागि चाहिँ टाइम चाहिन्छ, धैर्यता चाहिन्छ। अनि त्यो सबैभन्दा ठुलो कुरा चाहिँ रेगुलर अनि अनुशासन। त्यही हो है, मेन चिज भनेको अनुशासन अनि रेगुलर हुनु पऱ्यो। जे चिजमा पनि, फुटबलमा मात्र होइन, पढाइमा, हरेक क्षेत्रमा रेगुलर हुनु पऱ्यो। मेरो चाहिँ त्यो सिद्धान्त छ, अरूको चाहिँ के सिद्धान्त छ मलाई चाहिँ थाहा भएन। त्यही है त। यसरी बलमा गरिसकेर त्यहाँबाट यहाँ कोनमा यसरी ल्याउनु हुँदैछ हाम्रो भाइहरूले। अनि त्यस पछाडि फेरि यहाँबाट यसो गरिसकेर फेरि ब्याक हुँदै अर्कोको टर्न आउँछ यसरी। अनि फेरि पालै पाली पालै पाली गर्दै गर्दै चाहिँ सबैकै टर्न बाई टर्न चाहिँ गरिराख्नु भएको देखिराख्नु भएको छ है तपाईँले। हेडअप पनि गर्ने आगम अलिअलि कोही कोही। हेडअप पनि गर्नु पऱ्यो है, जहिले गर्दा हेडअप पनि हुनु पऱ्यो, तलै मात्रै होइन है केटा हो। तल बसी तल हेऱ्यो भने त अगाडिको मान्छे त देखिँदैन नि त। त्यही भएर चाहिँ प्र्याक्टिसमा अलिकति हार्ड गऱ्यो भने तिमीहरूले राम्रो हुन्छ है। कमान कमान सु। मेहनत गर्नु पर्यो है, तपाईँहरूले मेहनत गर्नु पर्यो। हाम्रो भाइहरूले यसरी मेहनत गरिराख्नु भएको छ। अब योभन्दा धेर मेहनत चाहिँ तपाईँहरूले गर्नुपर्छ है त। अरूले के गर्छ त्यसमा ध्यान दिने होइन क्या, आफूले गर्ने हो।
सक्दो तपाईँले जति प्र्याक्टिसमा हार्डवर्क गर्नुभयो त्यति नै राम्रो हुन्छ है। त्यही भएर चाहिँ प्र्याक्टिसमा चाहिँ तपाईँले अलिकति फोकस के गराइरहेको छ ट्रेनरले, कोचले के गरिरहेको छ त्यो चाहिँ ओभर मनदेखि नै दिमागदेखि नै टिपेर चाहिँ अलिकति युटिलाइज गर्नु पऱ्यो है। जसले छिटो कोचले भनेको सिक्यो नि त्यति छिटो टिप्नु भयो भने चाहिँ एकदम राम्रो कुरा है तपाईँलाई चाहिँ। यो मैले चाहिँ जानेको कुरा। अब सपोज यहाँ त यतिको आफ्नो ठाउँमा त यति सिकाइरहेको छ नि त, अब काठमाडौँतिर क्लबतिर जानुभयो भने त कोचले एकपल्ट दुईपल्ट मात्रै भन्छ नि त। अनि कोचले चाहिँ कतिको दिमागले टिप्दो रहेछ प्लेयरले भनेर चाहिँ कोचले चाहिँ एनालाइज गरिरहेको हुन्छ क्या, याद गरिरहेको हुन्छ। त्यही भएर चाहिँ ट्रेनिङमा जोसुकैले गर्दा जोसुकै गरे पनि आफूले चाहिँ अलिकति फोकस दिएर दिमाग लगाएर चाहिँ गर्नुपर्छ भन्न चाहन्छु है त म सबैजना खेलाडीलाई चाहिँ। अलिकति हो बिस्तारै बिस्तारै आउँछ, एकैचोटि आउँदैन क्या। जे पनि गर्ने गर्ने प्र्याक्टिसमै गर्ने हो क्या, समय लाग्छ क्या, बिस्तारै आउँछ, बिस्तारै रेगुलर हुनु पऱ्यो, सबै आउँछ क्या। त्यही भएर चाहिँ अलिकति ध्यान चाहिँ दिनु पऱ्यो के गराइरहेछ भनेर चाहिँ। यता त्यहाँबाट आएर यता दिँदा हुन्छ क्या, त्यहाँ गरिरहेको हुन्छ नि त नि। रिसिभ गर्ने यतापट्टि आउने ल, बल रिसिभ गर्ने यता आउनु क्या, उता लाग्दैन नि त मान्छेलाई। गुड। ल जस्ट सकिसकेको छ हाम्रो चाहिँ फर्स्ट चरणको ट्रेनिङ बलमा। अब अर्को सेकेन्ड चरणको चाहिँ स्टार्ट हुनु गइरहेछ त। यहाँ कोन राख्दैछ हाम्रो भाइले यसरी। अनि त्यही हो, तपाईँहरू पनि ट्रेनिङ गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो यो बेलबारी फुटबल क्लबमा आउनु सक्नुहुन्छ है त। तपाईँहरूलाई मोस्ट welcome छ। यो चाहिँ मोरङको बेलबारी भन्ने ठाउँमा छ, लालभित्ती र यो बेतानाको बिचमा छ अवस्थित यो हाम्रो बेलबारी फुटबल क्लब चाहिँ। को कोलाई थाहा छ नि त, बेलबारीभरिकोलाई थाहा छ, अनि अलिकति लच्चीमा भाउनेहरूलाई पनि थाहा छ होला, तर अलिकति टाढा टाढाकोलाई चाहिँ थाहा हुनु सक्दैन नि त। त्यही भएर चाहिँ हाम्रो चाहिँ बेलबारी फुटबल क्लब चाहिँ क्लबको ग्राउन्ड चाहिँ ठ्याक्कै यो टुक्रे को कोलाई थाहा छ, टुक्रे नजिकै छ। यो ट्राफिक कार्यालयदेखि चाहिँ अलिकति ओह्रालो ओह्रालो झरेर चाहिँ यहाँ तल छ है त हाम्रो ग्राउन्ड। अब फेरि चेन्ज हुँदैछ त हाम्रो ट्रेनिङ। हेडअप पनि हुने साइड साइडतिर, पाले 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 पाले।
प्र्याक्टिस गर्ने।
होइन, मतलब उयो भित्र होइन त, क्लब मात्रै त भएको होइन।
होइन।
13।
प्र्याक्टिस गर्ने।
हाम्रो सबैजना युवाहरू चाहिँ यसरी बलमा ट्रेनिङ गरेको तपाईँहरूलाई देखाइरहेको छु र आफू पनि गरिरहेको छु। त्यही हो, तपाईँहरू पनि मेरो भ्लग हेरेर चाहिँ यसरी चाहिँ ट्रेनिङ गर्नु सक्नुहुन्छ है त। तपाईँहरूले चाहिँ बलमा आफ्नो फुटवर्क बनाउनको लागि, विथ बल बनाउनको लागि चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ है त। यसरी हाम्रो चाहिँ स्टिल बलमा ट्रेनिङ गरेको तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। हाम्रो चाहिँ 20 मिनट जति भइसक्यो, स्टिल गरिरहेको छौँ। यसरी बलमा लाँदै गरो, जग्लिङ गर्दै, अनि फेरि टर्न, फेरि जग्लिङ गरो। Yes, yes, turn, good, yes, turn, good, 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 good. यसरी नै, यसरी नै बिस्तारै बिस्तारै सबै कुराहरू सिकिन्छ, तर रेगुलर चाहिँ हुनु पऱ्यो। मैले जहिले भनिरहेको हुन्छु, मेरो भ्लगमा मोटिभ नै डिसिप्लिन अनि कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ भनिरहेको हुन्छु क्या, अरू केही होइन। एकैचोटि त जस्ट हाम्रो चाहिँ बलमा सबै थोक सकिसकेको छ बलमा ट्रेनिङ। अब यो सकिसकेपछि चाहिँ हामी सानो आज चाहिँ अलिकति रोन्डो खेल्छौँ होला। अनि त्यही हो, तपाईँहरू पनि यसरी नै सधैँभरि ट्रेनिङ गर्नु होला। आफूलाई अलिकति इम्प्रुभ गर्नु छ भने चाहिँ अलिकति मजाले चाहिँ ट्रेनिङ गर्नुपर्छ है त। हाम्रो चाहिँ जस्ट सकिसकेको छ, आज बलमा ट्रेनिङ गरिसकेको छौँ। आज चाहिँ हामीले स्पिडको ट्रेनिङ गऱ्यौँ बलसँग, विथ बलहरू अनि सबै थोक तपाईँले मेरो भ्लगमा हेर्नु अनि थाहा पाउनुहुन्छ आजको ट्रेनिङ के गरेँ भनेर। अनि त्यही हो, हामी चाहिँ सबैजनाले चाहिँ यसरी बलमा ट्रेनिङ गरिसकेर चाहिँ फेरि अब पुसपासहरू हल्का इन्डिभिजुअलहरू केटाहरू चाहिँ ट्याकाटुक्क अनि जग्लिङ सग्लिङ गरिरहेको छ। अब केही समय पछाडि चाहिँ हाम्रो चाहिँ अलिकति गेम पनि खेल्छौँ होला। अनि त्यस पछाडि चाहिँ ब्याक टु होम हुन्छौँ। सधैँ जस्तै रेगुलर ट्रेनिङ गरौँ अनि त्यही हो, ब्याक टु ट्रेनिङ हो। सबैजनाले त्यही गरिरहेको छौँ है त। हाम्रो चाहिँ सबै ट्रेनिङहरू सबै सकिसकेर चाहिँ, गेम पनि सकिसकेर चाहिँ यहाँ जग्लिङ दुईजनाको चाहिँ हल्का खेल्नु हुँदैछ, गर्नु हुँदैछ जग्लिङ, आफ्नो स्किल देखाउनु हुँदैछ यसरी हेर्नु सक्नुहुन्छ। तपाईँहरू पनि सबै ट्रेनिङ गरिसकेर चाहिँ आफ्नो स्किलहरू, फुटवर्कहरू, स्किलहरू चाहिँ अनि जग्लिङहरूको स्किलहरू चाहिँ देखाउनु सक्नुहुन्छ है त। सकिसकेपछि आफ्नो इन्डिभिजुअल ट्रेनिङ गर्दा पनि हुन्छ, राम्रो हुन्छ। फाइनल्ली आजको सबै ट्रेनिङहरू अनि गेम स्याम पनि सकिसकेको छ। अनि यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा सम्पूर्ण मेरो भ्युवर्सहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा योभन्दा राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.